नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर।
समष्टिगत
19 खर्ब 64 अर्ब 11 करोडको बजेट सार्वजनिक। चालुतर्फ 11 खर्ब 80 अर्ब, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब विनियोजन।
गत वर्ष आर्थिक वृद्धि दर प्रकारले लगायतका क्षेत्रमा गत आर्थिक वर्षमा लगायतका तयार गरिनेछ।
वृद्ध भत्ताको उमेर बढाएर 70 वर्ष पुर्याइयो।
दैनिकको पेट्रोलियम अन्वेषण कार्य अन्तर्राष्ट्रिय भेटबाट बजारीकरणमा निजी क्षेत्रलाई सहभागिता गराइनेछ।
कर्मचारीको महँगी भत्ता वृद्धि। सहकारी अपचलन गर्नेको सम्पत्ति लिलाम गरेर बचतकर्तालाई दिइने।
वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त
मदिरा र सुर्तीजन्य पदार्थमा कर बढाइयो। इबीको भन्सार मूल्य यथावत 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य।
अन्तर्जलता
18औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। जनताको अधिकार वंशमा केन्द्रित गर्ने प्रयास भइरहेको प्रधानमन्त्री ओलीको आरोप।
शाही इसारा ठुलो हो कि मार्छ भन्न सक्दैन।
राजावादीहरूद्वारा काठमाडौँको रत्न पार्कमा शक्ति प्रदर्शन। राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पको आर्थिक नीतिमा झड्का। ट्रम्पले विश्वव्यापी महसुल लगाएर आफ्नो अधिकार नागेको सङ्घीय अदालतको ठहर। र आगामी आर्थिक वर्षको बजेटमा खेलकुदलाई प्राथमिकता, 2 अर्ब 58 करोड बजेट बढ्यो।
अग्रहित गरिनेछ। मुलुकको आर्थिक सामाजिक विकास र सेवा प्रवाहमा व्यावसायिकता विकासको लागि लगानी बढाउँदै लगिनेछ। खेलाडीमा म
खबरको सिलसिला प्रारम्भ गरौँ बजेट सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 19 खर्ब 64 अर्ब 11 करोड रुपैयाँको बजेट ल्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आज संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान पेश गरेका हुन्।
प्रयासबाट रहेको गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु आर्थिक वर्षमा 4.6% हुने लक्ष्य उद्योग, निर्माण, थोक तथा खुद्रा लगायतका क्षेत्रमा गत आर्थिक वर्षमा ऋणात्मक वृद्धि दर रहेकोमा चालु आर्थिक वर्षमा अर्थतन्त्रका सबै क्षेत्रहरूमा धनात्मक वृद्धि दर हुने अनुमान छ।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरेको छ। आगामी आर्थिक वर्षको व्ययको अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 5.6% र संशोधित अनुमानको तुलनामा 18.2%ले बढी हो।
विद्युत, यातायात तथा भण्डारण र वित्तीय तथा बिमा सेवा लगायतमा उल्लेखनीय वृद्धि दर हासिल हुने अनुमान छ।
कुल विनियोजनमा प्रदेश र स्थानीय तहका लागि वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 17 अर्ब 83 करोड विनियोजन गरिएको छ।
चालु आर्थिक वर्षको पक्षान्तसम्म 339 मेगावाट विद्युत उत्पादन भएको छ। सन् 2082 सम्म 2082 सम्म पर्यटक आगमनको सङ्ख्या गत वर्षको दुई अवधिको तुलनामा 13% वृद्धि भई 9,23,000 पुगेको छ।
आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 13 खर्ब 15 अर्ब र वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड रुपैयाँ उठाइने अनुमान गरिएको छ।
सरकारले खानेपानी सम्हाल्दा वार्षिक निव्वल उपभोक्ता मुद्रास्फीति 4.6% रहेकोमा चालु आर्थिक वर्षको चैत महिनामा 3.4%मा सीमित रहेको छ।
बाँकी 5 खर्ब 95 अर्ब 66 अर्ब रुपैयाँ मध्ये आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब र बाह्य ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड रुपैयाँ बेहोर्ने अर्थमन्त्री पौडेलले बताए।
प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 अमेरिकी डलर पुग्ने अनुमान छ।
सरकारले आगामी आर्थिक वर्षमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ।
यस आर्थिक वर्षको सुरुका 9 महिनामा चालु खाता रु 210 अर्बले बचतमा रहेको छ।
सरकारले मुद्रास्फीति 5.5% सीमाभित्र राख्ने लक्ष्य लिएको छ।
शोधनात्मक बचत रु 346 अर्ब छ। गत आर्थिक वर्षको अन्त्यमा 15 अर्ब 27 करोड अमेरिकी डलर रहेको कुल वैदेशिक सञ्चित चालु आर्थिक वर्षको सुरुका 9 महिनामा 17 अर्ब 63 करोड
सरकारले बजेट मार्फत सबै निजामती कर्मचारीलाई महँगी भत्ता 5 पुर्याएको छ भने वृद्ध भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्ष कायम गरिएको छ। सरकारले आगामी आर्थिक वर्षको लागि सबैभन्दा बढी बजेट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको लागि विनियोजन गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 2 खर्ब 11 अर्ब 16 करोड छुट्याएको हो। त्यस्तै गृह मन्त्रालयलाई 2 खर्ब 8 अर्ब 62 करोड, भौतिक पूर्वाधार मन्त्रालयलाई 1 खर्ब 51 अर्ब 79 करोड, सहरी विकास मन्त्रालयलाई 1 खर्ब 18 अर्ब 34 करोड रुपैयाँ छुट्याइएको छ।
लगायतका खानेजन्य वस्तुको इन्भेन्ट्री तयारी गरिनेछ। दैनिकको पेट्रोलियम अन्वेषण कार्य सम्पन्न गरी नमुना परीक्षण प्रतिवेदनका आधारमा व्यावसायिक उत्पादन सुरु गरिनेछ। पाल्पा, सुनसरी र दाङमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिनेछ। अन्तर्राष्ट्रिय भेटबाट सक्षम अनुसन्धानकर्ता छनौट गरी रियल अर्थ मेटल्सको सम्भाव्यता अध्ययन गरिनेछ।
त्यस्तै अर्थ मन्त्रालयलाई विविध बाहेकको शीर्षकमा 49 अर्ब 90 करोड, खानेपानी मन्त्रालयका लागि 33 अर्ब 89 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 7 अर्ब 42 करोड, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि 6 अर्ब 49 करोड बजेट विनियोजन गरिएको छ।
आर्थिक वर्ष 2082-83मा नेपालमा खानेजन्य वस्तुको अन्वेषण, उत्पादन र बजारीकरणको सम्भावना यकिन गर्न माइनिङ क्षेत्रका विज्ञहरूको सहभागितामा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। आर्थिक वर्षमा खानेजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा क्षेत्रलाई सहभागी गराइनेछ।
परराष्ट्र मन्त्रालयका लागि 7 अर्ब 85 करोड, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि 7 अर्ब 49 करोड, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 10 अर्ब 13 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 6 अर्ब 7 करोड बजेट विनियोजन गरिएको छ।
वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव्य देखिएका खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन, प्रशोधन, आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ।
त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 13 अर्ब 27 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 95 अर्ब 81 करोड, कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई 57 अर्ब 48 करोड बजेट छुट्याएको छ। त्यस्तै रक्षा मन्त्रालयलाई 62 अर्ब 1 करोड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 86 अर्ब 1 करोड, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 11 अर्ब 89 करोड, वन तथा वातावरण मन्त्रालयलाई 18 अर्ब 61 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई 2 अर्ब 8 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 4 अर्ब 28 करोड बजेट विनियोजन गरिएको छ। सबैभन्दा कम कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई 53 करोड 56 लाख बजेट विनियोजन गरिएको छ। सहकारी संस्थाको बचत अपचलन गर्नेको सम्पत्ति लिलाम गरी प्राप्त रकम बचतकर्तालाई फिर्ता गर्न चक्रिय कोष स्थापना गर्ने भएको छ। संसदको संयुक्त बैठकमा आज उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा सहकारी संस्थाहरूको पुनर्गठन, कडा नियमन र बचतकर्ताको सुरक्षा बढाउने योजना सार्वजनिक गरिएको हो।
रूपमा समाधान गरिनेछ। आगामी आर्थिक वर्षभित्र लगत प्रचलन र प्रमाणीकरण गरी 5 लाख परिवारलाई जग्गा धनी दर्ता प्रमाण सुविधा उपलब्ध गराइनेछ। यसका लागि ठुलो सहगत र जनशक्तिको अभाव हुन दिइने छैन।
सरकारले सहकारी क्षेत्रमा व्यवस्थित सुधार गर्न आगामी आर्थिक वर्षको बजेटमा केही महत्त्वपूर्ण नीतिगत प्रावधान समेत घोषणा गरेको छ।
सहकारी तथा सार्वजनिक जग्गाको अभिलेख अद्यावधिक र संरक्षण गरिनेछ। कृषियोग्य भूमि बाँकी राख्न नपाइने नीति लिइनेछ।
समस्याग्रस्त सहकारी संस्थाहरूको वर्गीकरण, एकीकरण र संरचनात्मक सुधार गरिनेछ।
कृषियोग्य भूमिको उपयोग गर्न भूमि ब्याङ्क सम्बन्धी कानुनी तथा संस्थागत प्रबन्ध ल्याइनेछ।
5 लाखसम्मको सहकारी बचतमा निक्षेप सुरक्षण गरिनेछ, जसले गर्दा साना बचतकर्ताहरूको पुँजी सुरक्षित हुने जनाइएको छ।
आगामी आर्थिक वर्षमा कम्तीमा 100 स्थानीय तहमा भूमि ब्याङ्क स्थापना गरिनेछ। जग्गा धनीले जग्गा लिजमा दिन चाहेमा स्थानीय तहसँग करार दर्ता गर्ने व्यवस्था मिलाइनेछ।
सरकारले समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी रोक्का गर्ने नीति समेत अघि सारेको छ।
भूमि ब्याङ्कमा अभिलेखित जग्गा व्यावसायिक कृषिका लागि स्थानीय तहसँग करार सम्झौता गरी प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ।
समस्याग्रस्त सहकारीका सञ्चालक, पदाधिकारी र कर्जा अपचलनकर्ताहरूको राहदानी र सम्पत्ति रोक्का गरिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ।
स्थानीय तह मार्फत भूमि उपयोग क्षेत्र वर्गीकरण गरी भूमि उपयोग योजना तर्जुमा गरिनेछ। लाइडर प्रविधिबाट गरिने नापजोखका कार्यलाई विस्तार गरिनेछ। लाइडर
सरकारले आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटमा करको विद्यमान व्यवस्थामा हेरफेर गरेको छ। सूचना प्रविधिमा आधारित उद्योग र होटल तथा रिसोर्टले विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट पाउने भएका छन्।
प्रहरी, क्वार्ट्ज, मोती पत्थर लगायतका खानीजन्य वस्तुको इन्भेन्ट्री तयार गरिनेछ।
त्यस्तै सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयमा लाग्ने करमा 75% छुट हुने व्यवस्था ल्याइएको छ।
दैलेखको पेट्रोलियममा अन्वेषण कार्य सम्पन्न गरी नमुना परीक्षण प्रतिवेदनका आधारमा व्यावसायिक उत्पादन सुरु गरिनेछ।
नेपालमै बसी विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र यो कर अन्तिम हुने व्यवस्था पनि सरकारले ल्याएको छ।
पाल्पा, सुनसरी र दाङमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गरिनेछ। अन्तर्राष्ट्रिय बजारबाट स्वतन्त्र अनुसन्धानकर्ता छनौट गरी गियर अफ आइटम्सको सम्भाव्यता अध्ययन गरिनेछ।
10 करोडसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअप व्यवसायलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था ल्याइएको छ।
आर्थिक वर्ष 2082-83 मा नेपालमा खानीजन्य वस्तुको अन्वेषण, उत्पादन र बजारीकरणको सम्भावना यकिन गर्न माइनिङ क्षेत्रका विज्ञहरूको सहभागितामा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ।
प्राङ्गारिक र प्राकृतिक मल उत्पादनका लागि मिल मेसिनरी तथा उपकरण पैठारी गर्दा लाग्ने भन्सार महसुल हटाइएको छ। यसमा लाग्ने अन्य सबै खालका कर तथा महसुल खारेज गरिएको छ।
प्राकृतिक तथा खानीजन्य वस्तुको व्यावसायिक उत्पादन र बजारीकरणमा निजी क्षेत्रलाई सहभागी गराइनेछ।
ग्रीन हाइड्रोजन उत्पादन गर्ने उद्योगको लागि पैठारी हुने मेसिनरी उपकरणमा सबै किसिमका कर महसुल नलाग्ने व्यवस्था गरिएको छ।
वातावरणीय प्रभाव अध्ययनबाट उपयुक्त र आर्थिक दृष्टिले सम्भाव्य देखिएका खानीजन्य र नदीजन्य निर्माण सामग्रीको उत्खनन, प्रशोधन, आन्तरिक उपयोग र निर्यात गर्ने व्यवस्था मिलाइनेछ।
ग्रीन हाइड्रोजन उत्पादकलाई 5 वर्षसम्म आयकर छुट दिने व्यवस्था मिलाइएको छ। त्यस्तै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न समाशोधन गृहको सेवामा लाग्दै आएको मूल्य अभिवृद्धि कर खारेज गरिएको छ। खाद्यान्न, गेडागुडी, फलफुल लगायत वनस्पतिजन्य, पशुजन्य तथा दुधजन्य पदार्थमा भन्सार बिन्दुमा लाग्दै आएको अग्रिम आयकर खारेज गरिएको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहित गरी वातावरण प्रदूषण न्यूनीकरण गर्न र विद्युतको आन्तरिक खपत बढाउन भन्दै सरकारले त्यस्ता सवारी साधनमा लगाइएको सबै प्रकारका कर तथा महसुल यथावत राखेको छ। मदिरा, बियर, सुर्ती र चुरोटको आयातमा लाग्दै आएको भन्सार महसुल दरमा वृद्धि भएको छ भने विद्यमान अन्तशुल्क दरमा पनि वृद्धि भएको छ। चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 4.61% रहने अनुमान गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्दै प्रदेशगत रूपमा मधेस, कोशी र सुदूरपश्चिम बाहेक सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत आर्थिक वृद्धि दरभन्दा माथि रहने अनुमान गरिएको जानकारी दिएका हुन्।
चालु आर्थिक वर्षमा मुलुकको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने अनुमान गरिएको छ। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 25.16%, उद्योगको 12.83 र सेवा क्षेत्रको योगदान 62.01 रहने अनुमान गरिएको अर्थमन्त्री पौडेलले जानकारी दिए। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको व्यवस्था अनुसार प्रति व्यक्ति कुल राष्ट्रिय आय बढेर 1517 अमेरिकी डलर पुग्ने र औसत उपभोक्ता मुद्रास्फीति 4.72% रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। नेपालमा सञ्चालित सार्वजनिक संस्थानमध्ये 28वटा नाफामा चलेका छन् भने 15वटा अझै घाटामा रहेको सरकारी तथ्य सार्वजनिक भएको छ। सार्वजनिक संस्थानको खुद नाफा 42 अर्ब 62 करोड पुगेको छ, जुन गत समीक्षा अवधिको तुलनामा 12.88%ले कम हो। सार्वजनिक संस्थानको कुल सम्पत्ति 29 खर्बभन्दा माथि पुगेको छ। 45वटा सार्वजनिक संस्थानको सम्पत्ति 29 खर्ब 10 अर्ब पुगेको हो। अहिले सञ्चालनमा रहेका 45वटा संस्थानमध्ये 20वटा पूर्ण सरकारी स्वामित्वका र 25वटामा सरकारको अधिकांश स्वामित्व रहेको छ। 18औं गणतन्त्र दिवस मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह समितिद्वारा सैनिक मञ्च टुँडीखेलमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल लगायत संवैधानिक निकायका प्रमुख सहभागी भएका छन्। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले निरङ्कुशतावादीहरूले हिजोको अँध्यारोमा लुकेको फोहोरलाई सफा देखाएर आजको पारदर्शितालाई फोहोर साबित गर्ने दुष्प्रयास गरिरहेको आरोप लगाए।
सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। तर नागरिक सर्वोच्चता र स्वतन्त्रताको अभ्यासबाट हुर्केको आजको समाजले जनताको हित र अभिमतभन्दा शाही इसारा ठुलो हो कि मार्त भन्न सक्दैन।
प्रधानमन्त्री ओलीले देशमा निरङ्कुश राजतन्त्र र गणतन्त्र कालका विकास सूचाङ्कहरूको तुलनात्मक अध्ययन गर्न आग्रह समेत गरे। लोकतान्त्रिक गणतन्त्रलाई अझ उन्नत, अनुशासित र अझ सुदृढ बनाएर मुलुकलाई प्रगतिको बाटोमा लैजान सक्ने उनको भनाइ थियो। 250 वर्षसम्म बदनाम शासन चलाएर देशलाई पछौटे अवस्थामा पुर्याउने एउटा वंशको विशेषाधिकार कुनै अर्थमा पनि ठूलो हुन नसक्ने ओलीको भनाइ छ। समारोहमा त्यसअघि नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2082 अङ्कित ब्यानर प्रदर्शनी गरी पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगर, ललितपुर महानगर, किर्तिपुर नगरपालिका लगायत स्थानीय तहले धिमे र नौमती बाजासहित लाखे र खैचडी नाच प्रस्तुत गरेका थिए। मुलुकको विविधता सम्बन्धी महत्त्व झल्कने सांस्कृतिक झाँकी प्रदर्शन गरिनुका साथै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालबाट मार्च पास प्रस्तुत भयो। गणतन्त्रको खुसियालीमा र रङ्गीचङ्गी बेलुन उडाउनुका साथै शान्तिको कामना गर्दै परेवा उडाइएको थियो। राष्ट्रिय खेलकुद परिषदका तर्फबाट बालबालिका तेक्वान्दो प्रदर्शनी र सुरक्षा निकायका तर्फबाट सातै प्रदेशको विविधता झल्कने प्रकृतिको सांस्कृतिक प्रस्तुति समेत गरिएको थियो। कार्यक्रममा सुरक्षा फौजका तर्फबाट संयुक्त ब्यान्ड प्रस्तुत भएको थियो। संविधान सभाले ज्येष्ठ 15 गते गणतन्त्र घोषणा गरेपछि प्रत्येक वर्ष यस दिन नेपालमा गणतन्त्र दिवस मनाइँदै आएको छ। सामान्य र नियमित उत्सवका रूपमा मनाउँदै आएको गणतन्त्र दिवस यस पटक भने असामान्य देखियो।
18 वर्षको गणतन्त्रको इतिहासमा यसपटक काठमाडौँको सडकमा अनौठो दृश्य देखियो। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको टुँडिखेलमा भएको नियमित विशेष समारोह बाहेकका गतिविधि सामान्य र स्वाभाविक थिएनन्। जबरजस्त भनौँ या संयोग, 2082 सालको ज्येष्ठ 15 अर्थात् गणतन्त्र दिवसमा काठमाडौँमा अनौठो दृश्यहरू देखिए। पहिलो र सबैभन्दा अनौठो दृश्य त के थियो भने एकातिर गणतन्त्र दिवस मनाइँदै थियो, अर्कोतर्फ त्यही गणतन्त्रको विरोध र राज संस्थाको पुनर्स्थापनामा प्रदर्शन हुँदै थियो। यसअघि लोकतन्त्र दिवसमा पनि राज संस्था पुनर्स्थापनाका पक्षधरहरूले चर्कै स्वरमा आफ्नो आवाजलाई सडकमा पोखेका थिए। झट्ट हेर्दा स्वाभाविक राजनीतिक घटनाक्रम जस्तो लागे पनि गणतन्त्र दिवसकै दिन गणतन्त्र जोगाउने र गणतन्त्र सिद्ध्याउनेहरू बीच यो स्तरको जबरजस्त प्रतिस्पर्धा यसअघि कहिल्यै देखिएको थिएन।
सत्तासीन एमाले गणतन्त्र जोगाउन पहिलो पटक सडकमा ओर्लिएको दृश्य अर्को अनौठो पक्ष थियो। कंग्रेस जस्तो बलियो सहयात्रीको समर्थनमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेसँग गणतन्त्र संस्थागत गर्न राज्य संयन्त्रका स्रोत साधन र शक्ति समेत छन्। तर एमालेको जाँगर यतातिर भन्दा सडकतर्फ बढी किन चल्यो? यतातर्फ विवेक नपुगेको हो या राजावादीहरूको बढ्दै गएको प्रभावले लतारेको हो या उसलाई 46 साल र 62-63 सालको आन्दोलनको धङधङीले अझै नछोडेको हो? यसको राजनीतिक समीक्षा होला नै। गणतन्त्रको रक्षामा एमालेको आवाज चर्को हुनु र गणतन्त्रको जन्मदाता दाबी गर्दै आएको माओवादी केन्द्र र एमालेकै सत्ता सहयात्री कंग्रेस मौन रमिते देखिनु यो ज्येष्ठ 15 को अर्को अनौठो दृश्य हो। सत्ताको नेतृत्व गरिरहेको एमालेलाई जस्तो बाध्यता कंग्रेस र माओवादीले महसुस किन गरेनन् या एमाले राप्रपा लगायतका राजावादीहरूलाई बढी शक्तिशाली आकलन गरेको हो? केही रोचक र अनौठो तर राजनीतिक समीक्षाको गम्भीर मोड हुन् यी। प्रजातन्त्र दिवसमा आएको पूर्व राजाको सम्बोधन र विमानस्थलमा उनको स्वागतमा देखिएको उत्साहले नेपाली राजनीतिलाई दुई ध्रुवमा विभाजित गरिदिएको छ। राजावादीहरू उत्साहित भएर गणतन्त्रकै आँगनमा गणतन्त्रलाई चुनौती दिन सक्ने भएका छन्। राजावादीहरूको आवाज ठूलो हुँदै जाँदा गणतन्त्र पक्षधरहरूको आवाज पनि ठूलो रूपमा देखा पर्न थालेको छ। 2082 साल ज्येष्ठ 15 को सन्देश के हो? यसले नेपाली राजनीतिको कुन अवस्थालाई सङ्केत गर्छ? गणतन्त्रवादीहरू गणतन्त्र संस्थागत गर्न र यसको औचित्य पुष्टि गर्न सफल हुन्छन् कि राजावादीहरू नेपाली राजनीतिलाई राज संस्थाका बारे पुनर्विचार गर्ने तहसम्म लैजान सक्षम हुन्छन्? यो आउने घटनाक्रमले देखाउला। एभिन्युज खबरका लागि सरोज कोइरालाको रिपोर्ट।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा धेरै राजनैतिक दलहरूको आवश्यक नरहेको बताएका छन्। गणतन्त्र दिवसको अवसरमा एमाले बिहिबार काठमाडौँमा आयोजना गरेको गणतन्त्र उत्सवलाई सम्बोधन गर्दै उनले देशमा धेरै राजनैतिक दलहरू नभई बलिया राजनैतिक दलहरूको आवश्यकता रहेको बताएका हुन्। महासचिव पोखरेलले राजनीतिक अस्थिरताका कारणले नै आफूहरूले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न नसकेको बताए।
अब यो मुलुकमा धेरै राजनैतिक दलहरू होइन, बलिया राजनैतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्न सक्दछ।
महासचिव पोखरेलले एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने सङ्कल्प तथा अठोट लिएको जिकिर गरे। गणतन्त्र उत्सवलाई आगामी वर्ष अझ शानदार र भव्यताका साथ देशव्यापी मनाउने जिकिर समेत गरे। गणतन्त्र दिवसको अवसरमा एमाले भ्रिकुटी मण्डपदेखि रत्न पार्कसम्म सांस्कृतिक झाँकीसहित प्रदर्शन गरेको हो। राजावादी दल र समूहले आज राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र कायम गर्न माग गर्दै काठमाडौँको रत्न पार्क आसपासका क्षेत्रमा शक्ति प्रदर्शन गरेका छन्। आन्दोलनमा सहभागीहरूले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलनलाई निरन्तरता दिने चेतावनी दिएका छन्।
जेठ 15 गते गणतन्त्र दिवसकै दिन सरकारको पक्षबाट नेकपा एमाले पनि प्रदर्शन थालेको थियो भने विशेष गरेर यो व्यवस्था नमान्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हुँदै अन्य विभिन्न सङ्घ सङ्गठनका विभिन्न नेता नेतृत्वहरूले राजा चाहिन्छ भन्दै प्रदर्शन गरे बजेदेखि 2 बजेसम्म प्रदर्शन गरेका थिए भने रत्न पार्क सोही स्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूको उपस्थितिमा साथसाथै अन्य विभिन्न सङ्गठनका विभिन्न शीर्ष नेताहरूको उपस्थितिमा जनप्रदर्शन भएको थियो। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेङले अब सदनबाट होइन सडकबाट नै हामी राज संस्थाको आह्वान गर्छौँ र राजा लिएर नै छाड्छौँ भन्ने खालको अभिव्यक्ति दिएका छन् भने राजावादीहरू विभिन्न कार्यकर्ताहरू पनि आजको प्रदर्शनले हौसिएका छन्।
हामी आन्दोलन र व्यवस्था परिवर्तनको कुरा गरिराखेको छौँ। सके आजै नभए भोलि चाँडोभन्दा चाँडो यो व्यवस्थामै परिवर्तनको कुरा उठाएर हिँडिराखेका छौँ। कहाँको 84को चुनावको कुरा गर्नुहुन्छ?
भनेपछि सदनभन्दा पनि सडक अब तताउने तपाईँहरूको सङ्केत।
सडकको बजेट भाषण भइरहेको छ, म यहाँ छु। मलाई थाहा छ देशभरबाट उहाँहरूको कार्यकर्ताहरू आउनुभयो, तर कुन तहको उपस्थिति थियो र अहिले गणतन्त्रको विरुद्धमा कुन प्रकारको उपस्थिति छ त्यो चाहिँ नि अरू मैले जवाफ दिइराख्नै पर्दैन। त्यस कारणले उहाँहरूको प्रदर्शन अथवा उहाँहरूले ठिक लगाउँछु भन्ने कुरामा कतिको विश्वास गर्ने भन्दाखेरि चरीको खुट्टी देख्दैखेरि थाहा भयो भने जस्तै कुरा हो। किनभने।
राजालाई मागेको चाहिँ यिनले नराम्रो गरेर यिनले भ्रष्टाचार गरेर देश सकिदिए। यहाँ अहिले कोही 2-500 5000 रुपियाँ छैन मान्छेसँग। राजा किन चाहिएन? राजा भनेको राजै हो। टाँसेको जुगा र उम्रेको जुगा हुन्छ, चाँडै हुन्छ, धेरै लामो जाँदैन।
ठुलो जनसङ्ख्या रहेछ। वास्तवमा राजा चाहिने, हिन्दू राष्ट्र चाहिने, जनसङ्ख्या चाहिने यताबाट उता दक्षिणको रहेछ हजुर। र हामीले चाहेको के हो भने हामी गरिबहरूको लागि यो व्यवस्था आउँदैछ आउँदैछ भन्ने सुनेका थियौँ। जग्गा कसको जोत्नेको भन्ने थियो, मान्छे मार्यो, घर कसको पोत्नेको भन्ने थियो।
साँच्चीकै नेपाली जनताको हकहितमा को निमित्त यो अन्तिम लडाइँ हुनेछ र नेपाल देशको आज कमजोर भएको साख बचाउनको निमित्त हामीले मौलिक प्रजातन्त्रको स्थापनाको निमित्त हामी यो आन्दोलनको तयारी गऱ्यौँ र यो आन्दोलन अब निरन्तर रूपमा अगाडि बढ्नेछ।
राजतन्त्र वा राज संस्थाको माग गर्दै विभिन्न राजावादी शक्तिहरूले पछिल्लो समय पनि प्रदर्शन तथा आन्दोलन गरेका थिए भने त्यो आन्दोलनहरू केही हिंसात्मक भएको पनि थियो। चैत्र 15 गतेको आन्दोलनलाई हेरेर आज जेठ 15 गतेको आन्दोलन भने केही शान्तिपूर्ण ढङ्गले भएको विभिन्न राजावादीहरूले पनि जानकारी दिएका छन् र त्यो खालको परिस्थिति पनि सिर्जना भएको छ। राजावादीको आन्दोलन कहिलेसम्म जान्छ र यसले कस्तो खालको रूप लिन्छ भन्ने कुरा त भविष्यबाट नै देखाउनेछ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै मुलुक सञ्चालन गर्ने चाहना भई जनताको मन जित्न आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रममा उनले गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र रहेको भन्दै गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने जिकिर गरेका हुन्। वंशको शासन आफूहरूलाई नचाहिएको भन्दै अध्यक्ष नेपालले मुलुक चलाउने भए चुनावको मैदानमा आएर प्रतिस्पर्धाबाट प्रधानमन्त्री बन्न चुनौती दिए।
यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो।
अध्यक्ष नेपालले मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव नरहेको बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भिजिट भिसा प्रकरणमा एकजनालाई बलिको बोको बनाएर अरू चोखिन खोजेको बताए।
एयरपोर्टको धन्दा कस्ता कस्ता हुँदो रहेछ। धेरैको योजना साथमा त्यो भ्रष्टाचारको धन्दा चलिरहेको छ। अब एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोज्दैछ।
नेता खनालले विमानस्थलमा धेरैको योजनाका साथ भ्रष्टाचारको धन्दा चलिरहेको बताए। देश अहिले राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले सङ्कटग्रस्त रहेको जिकिर उनको छ। नेता खनालले सत्तामा रहेकाहरूबाटै गणतन्त्रमाथि खतरा रहेको टिप्पणी गर्दै आम जनतामा निराशा बढेको समेत बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्रको रक्षा, प्रयोग र विकासका लागि गणतन्त्रको जननी शक्ति बलियो हुनुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले गणतन्त्रलाई थप बलियो बनाउँदै गणतान्त्रिक शक्तिहरूबीचको सहकार्य मजबुत बनाउनु आजको आवश्यकता भएको बताएका हुन्। एकातिर सरकार सञ्चालनमा देखिएका व्यथितिका कारण जनतामा निराशा र असन्तुष्टि बढाउने काम भइरहेको छ भने अर्कोतिर त्यसलाई आफ्नो पुनरुत्थानको आधार बनाउने दिवा सपनाको साथ प्रतिगामी लागेको उनको भनाइ छ।
निरङ्कुशताको युगबाट गणतन्त्रको स्वर्णिम युगतिर प्रवेश गरेको दिन हो। यस ऐतिहासिक दिनमा हामी सबै गणतन्त्रवादीहरूले के कुरा बुझ्न जरुरी छ भने हामीले यो गणतन्त्रलाई अझ सुदृढ गर्नको निम्ति संविधानले निर्दिष्ट गरे अनुसार समाजवाद उन्मुख दिशा दिन जरुरी छ।
अध्यक्ष दाहालले गणतन्त्रले पितृसत्तात्मक जहानीय सामन्ती राजतन्त्रको अन्त्य गरी सम्पूर्ण उत्पीडित समुदायको अधिकारसहित राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको स्मरण गरेका छन्। दाहालले गणतन्त्र दिवसले सबैमा गणतान्त्रिक सोच, शैली र आचरणको विकास गर्दै गणतान्त्रिक शक्तिहरूबीचको बलियो एकता र सहकार्यका साथ फेरिएको व्यवस्था अनुरूप जनताको अवस्था बदलिने अभियानमा केन्द्रित हुन प्रेरित गर्नुपर्ने उल्लेख गरेका छन्। कर्णाली प्रदेश सरकारले 18औं गणतन्त्र दिवस मनाएको छ। आज बिहान वीरेन्द्रनगरको मुख्य बजारमा र्यालीको आयोजना गरेको सरकारले एक समारोहका बीच कार्यक्रम गरी दिवस मनाएको हो। कार्यक्रममा मुख्यमन्त्री यामलाल कणेलले गणतन्त्र नै उत्तम व्यवस्था भएकाले यसलाई सुदृढ पार्दै अगाडि बढ्नुपर्ने बताए। बरु वर्तमान अवस्थामा भएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने उनको भनाइ थियो। समारोहमा सभामुख नन्दा गुरुङ, सबै मन्त्रीहरू, सत्तारूढ दल कङ्ग्रेसका नेता जीवनबहादुर साई लगायत सम्पूर्ण सांसद, व्यापारी, बुद्धिजीवी, सरकारवालाहरूको सहभागिता रहेको थियो। गणतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुन नसक्ने तनहुँको दमौलीमा आयोजित कार्यक्रमका वक्ताहरूले बताएका छन्। गणतन्त्र दिवसको अवसरमा गणतन्त्र दिवस जिल्ला स्तरीय समारोह समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमका वक्ताहरूले गणतन्त्रको विकल्प गणतन्त्र नै भएकोमा जोड दिएको छ। गणतन्त्रको विकल्प गणतन्त्र मात्रै भएको बताउँदै सहभागीहरूले गणतन्त्र रक्षाको लागि एकजुट हुनुपर्ने बताए।
बेला बेलामा बिजुली गयो, लोड सेडिङ भयो, अब विद्युतका पोल फालौँ, अब लालटिन र टुकीतिर लागौँ, त्यसमा त लोड सेडिङ हुन्न नि भन्नु र अहिलेको गणतन्त्र फालेर हामी जहानीय शासन ल्याउँ भन्नु एउटै कुरा हो।
राजतन्त्रलाई विस्थापित गर्दै आज लोकतन्त्रमा हामी स्थापना गरेका छौँ। यसलाई संरक्षण गर्न जोगाउनको निम्ति हामी सबैको कर्तव्य हो।
त्यसैले गणतन्त्र आफैमा खराब छैन। यदि गणतन्त्रमाथि खतरा आएको दिन त्यो गणतन्त्रका सञ्चालकहरूले त्यसको जिम्मा लिनुपर्छ।
रगत र पसिनाबाट प्राप्त गणतान्त्रिक व्यवस्था उल्टिन नसक्ने सहभागीहरूको भनाइ छ। जनप्रतिनिधिको शासन र व्यवहारले जनतामा निराशा छाएकाले जनप्रतिनिधिले व्यवहार परिवर्तन गर्नुपर्ने पनि सहभागीको भनाइ थियो। गणतन्त्र स्थापना भएको 18 वर्ष पुग्दा के जनताको अपेक्षा पूरा भए त भनेर हामीले सप्तरीका जनप्रतिनिधि, प्रशासक र सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
अकुत सम्पत्ति आर्जन गर्ने जुन खेलहरू देशमा भइरहेको छ, जो सरकारको रवैया छ, यो रवैयाले देशले गणतन्त्रको विकल्प जनताले नखोजिकन अब यिनीहरूबाट केही हुनेवाला छैन भनेर जनता चाहिँ अतालिएको मात्र हो।
गणतन्त्र आएपछि जनताले आफ्नो जुन संविधानमा अधिकार दिएको छ त्यो हिसाबले हामीलाई जानुपर्छ र म त्यही प्रयासमा छु। हामी आफ्नोबाट आफ्नो पालिकाबाट सेवा प्रवाह त्यही हिसाबले गरिरहेको छु।
एकैचोटि आजको भोलि हुने गरी चमत्कारिक परिवर्तन हुने होइन, तर अब गणतन्त्र आइसकेपछि नागरिकका स्वतन्त्रता, नागरिकका आवश्यकताहरू बिस्तारै बिस्तारै हुँदै गएका छन्। सुशासनहरू कायम गर्नेतर्फ सरकार र चाहिँ सरकारका संयन्त्रहरू चाहिँ उन्मुख छन्।
अधिकांश हामीले यो गणतन्त्र व्यवस्थालाई प्रयोग गर्दै हामीले सङ्घर्षको माध्यमले, जनचेतनाको माध्यमले त्यो कुराहरू गर्दै जाने नै हो।
नयाँ संविधान जारी भइसकेपछि यसलाई संस्थागत गर्नको लागि जुन ऐन कानुनहरू तत्कालै बन्नुपर्ने थियो त्यो चाहिँ अहिलेसम्म पनि धेरै ऐन बन्न सकेको छैन।
राज्य र राज्यलाई अब हामीहरू त के भन्छ नगरपालिकामा आएपछि जुन अनुसारले हामीहरूको खबर आउँछ त्यो अनुसारले त हामी जनता नजिक पुग्छौँ।
किन पुरा भएन? हामी जनप्रतिनिधि भएर पनि जनताले सोचेको अनुसार हामी गर्न सकिराखेका छैनौँ।
संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालले जलवायु अभियन्ता र सगरमाथा आरोही द्वय बङ्गलादेशी नागरिक इक्रामुल हसन साकिल र नेपाली नागरिक पूर्णिमा श्रेष्ठलाई सम्मान गरेको छ। ललितपुरमा एक कार्यक्रमका बीच UNDP नेपालले आरोही द्वय साकिल र श्रेष्ठलाई सम्मान गरेको हो। प्लास्टिक प्रदूषण विरुद्ध जागरुकता भन्ने नाराका साथ सगरमाथा चढेका दुवैले हिमालका समस्याहरूलाई सरकारले विकासका एजेन्डासँग जोड्न आवश्यक रहेको बताए।
र जब कि सगरमाथा क्लाइम्ब गर्दाखेरि चाहिँ भित्रदेखिबाट नै एउटा फिलिङ्स दिएर चढ्यो भने चाहिँ हामीले सगरमाथालाई कसरी सम्मान गर्ने हो, कसरी सफा गर्ने हो, एउटा डिसिप्लिनको कुरा, अनुशासितमा रहन सिकाउँछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पर्यावरण र सगरमाथा चाहिँ एउटा स्वच्छ र सफा र भोलिका दिनहरूमा अझ राम्रो हुन्छ।
आफूले हिमाल आरोहणको क्रममा देखेका जलवायु परिवर्तनका असरहरू, वातावरणीय जोखिम र स्थानीय समुदायहरूको कठिन जीवन स्थिति कठिन बन्दै गएको देखेको आरोहीको भनाइ छ। साकिलले पहिलो पटक सगरमाथा आरोहण गरेका हुन् भने पूर्णिमाले भने एकै सिजनमा 3 पटक सगरमाथा चढ्दै इतिहास रचेकी छन्। उनी एकै सिजनमा 3 पटक सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो महिला हुन्। असोज दोस्रो साता रोसी खोलाको बाढीले बगाएको काभ्रेको रोसी आधारभूत अस्पतालको अस्थायी संरचना निर्माण भएको छ। विश्व स्वास्थ्य संगठनको आर्थिक सहयोगमा निर्माण भएको अस्पताल संरचना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरेर मन्त्रालयले रोसी गाउँपालिकालाई हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सहसचिव डाक्टर प्रकाश बुढाथोकी आधारभूत अस्पताल बनाउन सरकारले बजेट उपलब्ध गराउने बताए।
विपद प्राधिकरणमा यो लिस्टिङ भइसकेको छ। किनभने हामीले चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत विभिन्न दात्री निकायहरूले चाहिँ भूकम्पले र अन्य विपदले जुन संरचना भत्केका छन्, बिग्रेका छन्, तिनीहरूको बनाइदिन्छौँ भनेर प्रतिबद्धता दिइसकेपछि यहाँहरूको संरचना गइसकेको छ।
कार्यक्रममा जनप्रतिनिधिहरूले असोजको बाढीले निर्माण अन्तिम चरणमा पुगेको अस्पताल भवनसहित रोसीमा धेरै क्षति भएको अवस्थामा विश्व स्वास्थ्य संगठनले गरेको सहयोग अतुलनीय रहेको बताए।
त्यसलाई चाहिँ यो स्वास्थ्य सेवालाई कसरी चाहिँ फेरि हामीले पहिलेको अवस्थामा ल्याउ पुर्याउने भन्दाखेरि लाग्दा लाग्दा हामीलाई एउटा वान हट वर्ल्ड वाइड भन्ने संस्थाले हामीलाई दुईटा टेन्ट प्रदान गरेर त्यो टेन्टबाट हामीले स्वास्थ्य सेवा हामीले प्रवाह गरिरहेका थियौँ यो आजको मितिसम्म।
अर्धपक्की भवन पाएपछि रोसी आधारभूत अस्पतालबाट रोसी गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 का नागरिकले सुविधा पाउने भएका छन्। असोजको बाढीले निर्माण अन्तिम चरणमा पुगेको रोसी 1 फलामे साँगुमा अवस्थित 10 शैय्याको अस्पताल भवन बगाएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। पर्वतमा पढ्दै कमाउँदै कार्यक्रमले कृषि क्षेत्रको अध्ययन र अध्यापनमा विद्यार्थीहरूमा रुचि बढाउनुका साथै अध्यापन पश्चात आत्मनिर्भर बनाउन पनि सघाएको छ। शिक्षा मन्त्रालय अन्तर्गत बाली विज्ञानतर्फको पढ्दै पढाउँदै कार्यक्रम सामुदायिक विद्यालयहरूमा प्रभावकारी देखिएको हो। फलेवास नगरपालिका 4 स्थित मुडीकुवाको माटे देवल जनसहयोगी प्राविधिक तथा व्यावसायिक माविका विद्यार्थी कार्यक्रम मार्फत आय आर्जन गर्न समेत सफल भएका छन्।
12सम्म यहीँ पढ्यो भने चाहिँ त्यो ओजेटी गरेको बापत पैसा आउँछ 12बाट यहाँ निक्लिसकेपछि। अनि 12 पछि नै आउँछ, 10 पछि नै ओजेटी गर्न आउँदा आउँछ।
टमाटर खेती गरेको। यो जातको नाम चाहिँ सिर्जना हो। यहाँ हामीले सुरुमा यसलाई खनियो, खनेपछि यहाँ मल्चिङ गरियो। मल्चिङ गरेपछि यसमाथि त्यो बिर्नाहरू लाउँदै गइयो। लाउँदै गएपछि सबैको फाइदाहरू चाहिँ पछि गएर हामीलाई सजिलो हुन्छ।
नेपाल हाम्रो देश कृषि विकास कृषि भनिएर भनिएको नि त, त्यही भएर हामी गाउँमै यस्तो एग्रिकल्चर पढ्न पाउँदा धेरै खुसी लागेको छ। र इन्ट्रान्स दिएर पास हुनु, नौमा इन्ट्रान्स दिएर पास हुँदा पनि धेरै खुसी लागेको थियो।
विद्यालयले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीलाई कृषिमा आधारित शिक्षा प्रदान गर्दै आएको छ। पढ्दै कमाउँदै कार्यक्रमबाट चालु वर्षमा मात्रै विद्यालयका प्रति विद्यार्थी 18 देखि 19 हजार आम्दानी भएको छ।
करेसाबारीको उत्पादन हो। त्यसले विद्यार्थीहरूलाई आर्थिक उपार्जन पनि भएर अनि विद्यार्थीहरूले कापी कलम र आफ्नो चाहिँ व्यक्तिगत खर्च त्यसबाट टारेका छन्।
कमाउन पनि लगाउँछौँ, प्र्याक्टिकल पनि गराउँछौँ र त्यहाँको उत्पादनले चाहिँ उनीहरूलाई केही आर्थिक सुविधाहरू पनि दिने गर्दछौँ। विद्यालयले चाहिँ 25% लगानी गरे बापत 25% राख्छ र बाँकी चाहिँ उनीहरूलाई दिन्छ।
र यहाँबाट भएको उत्पादनलाई प्रयोग गर्ने र यो केमिकल युक्त खाद्यान्न हो है, तरकारी हो, यसले हाम्रो स्वास्थ्यको लागि, हाम्रो जीवनको लागि बढी उपयोगी हुन्छ भन्ने किसिमको ज्ञान यसले उपलब्ध गराएको छ।
विद्यालयले कृषि प्रयोगात्मक अभ्यास खेतीपातीका लागि बालबालिकाहरूलाई विद्यालयले औजारदेखि बिउ बिजन सबै उपलब्ध गराउँदै आएको छ। विद्यार्थीले पनि 20 रोपनी जग्गामा समय अनुसारको खेती, धान, मकै, गहुँ, तरकारी र माछा पालन, च्याउ खेती, माहुरी पालन लगायतका अभ्यास गर्दै आएका छन्। विद्यालयमा बाल कक्षादेखि 12 कक्षासम्म 300 विद्यार्थी अध्ययनरत रहेका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। सहरी विकास मन्त्रालयका लागि 1 खर्ब 18 अर्ब 34 करोड बजेट विनियोजन गरिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जनता आवास कार्यक्रम अन्तर्गत 1000 घर निर्माण र सुरक्षित नागरिक आवास अन्तर्गत 5000 घरको फुसको छानो विस्थापन गर्न 75 करोड रुपैयाँ बजेट छुट्याइएको जानकारी दिए।
एकीकरण र संरचनागत सुधार गरिनेछ। राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट बचत तथा ऋण सहकारी संस्थाहरूको प्रभावकारी
आगामी आर्थिक वर्षमा 727 किलोमिटर सहरी तथा ग्रामीण सडक कालोपत्रे तथा स्तरोन्नति, 46 स्थानीय सडक पुल, 200 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। बजेटमा नगर विकास कोषको पुनर्संरचना गरी लगानी क्षमता अभिवृद्धि गर्ने लक्ष्य पनि लिएको अर्थमन्त्री पौडेलले जानकारी दिए। बैंक तथा वित्तीय संस्थाले दैनिक 90% न्यूनतम नगद मौजदात राख्नुपर्ने भएको छ। हालै नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका संशोधन गर्दै नगद मौजदात अनुपात 70% रकम दैनिक रूपमा राख्नुपर्ने व्यवस्थालाई परिवर्तन गरेको हो। केन्द्रीय बैंकले संशोधित निर्देशिका अनुसार अब अनिवार्य नगद मौजदातको न्यूनतम 90% रकम दैनिक रूपमा राख्नुपर्नेछ। कुल निक्षेपको कुल 4% राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख, ग वर्गका संस्थाहरूले अनिवार्य रूपमा राष्ट्र बैंकमा राख्नुपर्ने पहिलेकै व्यवस्थामा अहिले निर्देशिका संशोधन गरेर राष्ट्र बैंकले हिस्सा बढाएको हो। हाल बैंक वित्तीय संस्थासँग 69 खर्ब 12 अर्ब रुपैयाँ निक्षेप छ। त्यसको CRR कायम गर्न 2 खर्ब 76 अर्ब रुपैयाँ हाराहारीमा छुट्याउँदै आएकोमा 1 खर्ब 93 अर्ब रुपैयाँ केन्द्रीय बैंकमा राख्दै आएका छन्। अब भने केन्द्रीय बैंकमा 2 खर्ब 48 अर्ब रुपैयाँ राख्नुपर्नेछ। यसले गर्दा बजारमा रहेको अधिक तरलतामा केही कम हुने राष्ट्र बैंकले अपेक्षा गरेको छ। अबको पालो कृषि खबर। सरकारले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 57 अर्ब 48 करोड रुपैयाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 2082-83 को बजेट भाषणका क्रममा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रासायनिक मलमा अनुदानका लागि 28 अर्ब 82 करोड विनियोजन गरिएको बताए।
उत्पादकत्व क्षेत्रमा रूपान्तरण गरिनेछ। सामूहिक सहकारी र डेरी फर्म मार्फत खेतीयोग्य भूमिको अधिकतम उपयोग गरिनेछ र 12 लाख मेट्रिक टन धान उत्पादन हुने अपेक्षा गरेको छु।
सरकारले रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याउने पनि जनाएको छ।
चैते धान खेतीका लागि सिँचाइ पूर्वाधार निर्माण गर्न रु 33 करोड विनियोजन गरेको छु।
लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिने अर्थमन्त्रीले बताए।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मध्य तथा उच्च पहाडी जिल्लाका 80 स्थानीय तहमा उच्च मूल्यका बाली वस्तुको खेती प्रवर्धन गरिनेछ।
बजेटमा माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि 40 करोड विनियोजन गरिएको छ।
यसका लागि रु 83 करोड विनियोजन गरेको छु।
त्यस्तै बाली तथा पशु बिमाको प्रिमियममा दिने अनुदानको लागि 2 अर्ब 30 करोड विनियोजन गरिएको छ।
रासायनिक मलको आपूर्ति वृद्धि गरी 6 लाख मेट्रिक टन पुर्याइनेछ। रासायनिक मलमा अनुदानका लागि रु 28 अर्ब 82 करोड विनियोजन गरिनेछ।
बजेटमा कृषि तथा पशुपन्छी बिमा कार्यक्रममा साना तथा मझौला किसानको पहुँच विस्तार गरिने जनाइएको छ।
लगानी बोर्ड मार्फत रासायनिक मल कारखाना स्थापना गर्न आवश्यक तयारी गरिनेछ।
त्यस्तै अर्थमन्त्री पौडेलले मौसम पूर्वानुमान, कृषि उपजको मूल्य र कृषि सामग्रीको उपलब्धताका सम्बन्धमा किसानलाई नियमित सूचना उपलब्ध गराउन किसान एपको विकास र SMS सेवालाई व्यवस्थित गर्ने बताए।
माटोको गुणस्तर कायम राखी उत्पादकत्व वृद्धि गर्न प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रमका लागि रु 40 करोड विनियोजन गरेको छु। पुष्पलाल मध्य पहाडी राजमार्ग र मदन पहाडी भण्डारी राजमार्गको आसपासका कृषियोग्य बाँझो जमिनमा उत्पादन प्रवर्धन।
पाँचथरको फिदिम नगरपालिकाले कृषिमा यान्त्रिकीकरण गर्न ठूलो संख्यामा किसानलाई कृषि औजार वितरण गर्न लागेको छ। परम्परागत खेती प्रणालीलाई सुधार गर्दै उत्पादनमा वृद्धि गर्न अनुदानमा कृषि औजार र उपकरण वितरण गर्न लागेको हो। नगरपालिकाले चालु आर्थिक वर्षमा 3 करोड 60 लाख बराबरको कृषि औजार तथा उपकरणहरू खरिद गरेको छ। कृषिमा आधुनिकीकरण गर्दै प्रविधिमा जोड दिन औजार उपकरण खरिद गरी ओडाको सिफारिसको आधारमा वितरण गर्ने फिदिम नगरपालिकाले जनाएको छ।
यो भएन अरे त। उसलाई चाहिँ 185वटा।
नगरपालिकाले अत्यन्तै मिहिनेत र कसरतका साथ हामीले यो कामलाई अगाडि बढाएका छौँ र पुनः म यहाँलाई अनुरोध गर्न चाहन्छु कि फिलिम नगरपालिकाले अहिलेसम्मकै सबभन्दा बढी रकमको उपकरण खरिद गरेर कृषकहरूलाई सहज रूपमा उपलब्ध गराउने र कृषकहरूलाई सहज बनोस् र भोलि चाहिँ प्रविधि मैत्री बन्न सकोस् भन्ने उद्देश्यले यो कार्य हामीले थालनी गरेका।
कृषि औजार र उपकरणको लागि ठेक्का मार्फत 181 थान मिनी टिलर, 160 च्याफ कटर, 185 राइस मिल, 11 थान मकै छोडाउने मेसिन, 2 थान उखु मिल र 40वटा स्प्रेयर खरिद गरेको छ। कृषि कार्यक्रम अन्तर्गत 544 टनेल, 65 प्लास्टिक पोखरी, 53वटा काउम्याट, 20 थान फ्रिज, 140 मिल्क can लगायत सामग्री खरिद गरिएको छ। नगरपालिकामा खरिद गरिएका सामग्रीहरूमध्ये केही सामग्रीहरू ओडाको बजेटबाट पनि खरिद गरेको नगरपालिकाले जनाएको छ। औजार उपकरण विद्युतीय प्रक्रियाबाट खरिद गरेकाले 52,05,925 रुपैयाँ रकम बचत रहेको जनाइएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा अहिलेसम्मकै ठूलो मात्रामा नगरवासीहरूलाई अनुदानको औजार र उपकरण वितरण गर्न लागेको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। लागेको हो। अबको पालो एभिन्यू च्याट स्पोर्ट्स। सरकारले खेलकुद क्षेत्रमा अहिलेसम्मकै बढी बजेट विनियोजन गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2082-83 का लागि खेलकुदमा 6 अर्ब 8 करोड बजेट विनियोजन गरेका हुन्।
सेवाभावका साथ राष्ट्र निर्माणमा परिचालित अभिप्रेरित गरिनेछ।
सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद आयोजना गर्नको लागि 54 करोड विनियोजन गरिएको छ।
मुलुकको आर्थिक सामाजिक विकास र सेवा प्रवाहमा युवाको योगदान वृद्धि गरिनेछ।
त्यस्तै टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको स्तरोन्नतिका लागि 40 करोड विनियोजन गरिएको छ।
उनीहरूलाई तालिम र प्रशिक्षणबाट सहयोग गराई शिक्षा, स्वास्थ्य, सामाजिक जागरण, स्टार्टअपको संरक्षण र संस्कार तथा पुनर्स्थापनाका लागि परिचालन गरिनेछ।
मुलपानी क्रिकेट रङ्गशाला, फाफ्ला क्रिकेट रङ्गशाला, सिद्धार्थ क्रिकेट रङ्गशाला र गिरिजा प्रसाद कोइराला क्रिकेट मैदानको स्तरोन्नतिका लागि कुल 42 करोड विनियोजन गरिएको छ।
शिक्षित युवालाई उद्यमशील र स्वरोजगार बनाउन शैक्षिक संस्था, व्यवसाय दर्ता, सिप परिचालन प्रमाणपत्र र परियोजना प्रस्तावको आधारमा बिना रिटर्न 2 लाखदेखि 20 लाखसम्म 3% ब्याज दरमा सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ।
त्यस्तै झापाको दमकमा सबै खेल आयोजना गर्न सकिने अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण, सोलुखुम्बु, मुस्ताङ लगायतका हिमाली क्षेत्रमा हाई अल्टिच्युड र स्पोर्ट्स स्टेडियम निर्माण गरिने बजेटमा उल्लेख छ।
खेल पूर्वाधारको खेल।
गणतन्त्र दिवसको अवसरमा राष्ट्रिय महिला क्रिकेट टोलीकी उपकप्तान एवं 19 वर्ष मुनिको महिला राष्ट्रिय टोलीकी कप्तान पूजा महतोलाई सम्मान गरिएको छ। सर्लाही चन्द्रनगर गाउँपालिकाले नगद 55,000 सहित महतोलाई सम्मान गरेको हो। गाउँपालिका अध्यक्ष राजकुमार महतोले आयोजना गरिएको कार्यक्रममा पूजा महतोलाई सम्मान गरेका हुन्। सम्मानित पूजाले कार्यक्रममा अभिभावकलाई पूजाले छोरा सरह छोरीलाई पनि खेलमा अगाडि बढाउन अनुरोध गरिन्। कार्यक्रममा चन्द्रनगर गाउँपालिकाका दुईजना शहीद विद्यासागर महतो र शिवकुमार रामको परिवारलाई जनही 25,000 रुपैयाँ र सम्मानपत्रसहित सम्मान गरिएको छ। त्यसैगरी अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएको आन्दोलनमा जेल जीवन बिताएका नेपाली कङ्ग्रेसका पूर्व जिल्ला सभापति सत्यदेव सिंह दनुवारलाई नगद 25,000 रुपैयाँ र सम्मानपत्रसहित सम्मान गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले स्कटल्यान्डमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि कन्सल्ट्यान्ट प्रशिक्षकको रूपमा दक्षिण अफ्रिकी प्रशिक्षक निक पोथासलाई नियुक्त गरेको छ। राष्ट्रिय क्रिकेट टोलीको कन्सल्ट्यान्टमा पोथासलाई नियुक्त गरिएको क्यानद्वारा आज जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। यसअघि उनीसँग श्रीलङ्का, वेस्ट इन्डिज र बङ्गलादेशका राष्ट्रिय टोलीसँग आबद्ध रहेको अनुभव छ। नेपाली राष्ट्रिय क्रिकेट पुरुष टोली आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको तयारीमा छ। यही जेठ 19 देखि 20 गतेसम्म स्कटल्यान्डमा हुने उक्त श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्सले एकअर्कासँग प्रतिस्पर्धा गर्नेछन्। पोथसको सहयोगमा नेपाली टोलीले प्रदर्शनमा सुधारसहित उत्कृष्ट खेल्ने अपेक्षा गरिएको क्यानले जनाएको छ। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर लिन पाउने भएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बिहिबार बजेट प्रस्तुत गर्दै नेपाली नागरिकले विदेशी कम्पनीलाई प्रविधि वा विशिष्ट प्रकृतिको ज्ञान वा सेवा उपलब्ध गराए बापत स्वेट सेयर लिन पाउने कानुनी व्यवस्था गरिने बताएका हुन्। सरकारले नेपालमा खुलेका कम्पनीहरूलाई विदेशमा लगानी गर्न दिने र आम्दानीको 50% मुनाफा नेपालमै फिर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। गणतन्त्र दिवसका अवसरमा आज पोखरामा प्रभात फेरी गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा शहीद चोकदेखि मुख्यमन्त्री कार्यालयसम्म प्रभात फेरी निकालिएको हो। धादिङ बेसीमा 18औं गणतन्त्र दिवसको अवसरमा प्रभात फेरी आयोजना गरिएको छ। सो क्रममा शुभकामना आदान प्रदान र रक्तदान कार्यक्रम सम्पन्न भएको छ। गणतन्त्र दिवस मूल समारोह समितिको आयोजनामा प्रभात फेरी पुछार बजारबाट सुरु भई बजार परिक्रमा गर्दै सिटी हलमा पुगेर समापन भएको हो। गणतन्त्र दिवसको अवसरमा चितवनमा प्रभात फेरी गरिएको छ। गणतन्त्र दिवस समारोह समिति चितवनले भरतपुरमा निकालेको र्यालीमा जिल्ला स्थित सरकारी कार्यालयका प्रतिनिधि, सुरक्षाकर्मी र सर्वसाधारणको सहभागिता रहेको थियो। सर्लाही सदरमुकाम मलङ्गवामा विविध कार्यक्रम गरी गणतन्त्र दिवस मनाइएको छ। गणतन्त्र दिवस मूल समारोह समितिले सदरमुकाम मलङ्गवा बजारमा प्रभात फेरी निकालेर जिल्ला प्रशासन कार्यालय परिसरमा शहीदहरूको तस्बिरमा माल्यार्पण, झण्डोत्तोलनसहित दिवस मनाएको हो। कर्णाली प्रदेश सरकारले मनसुनजन्य विपदबाट प्रभावित नागरिकका निजी आवास निर्माण गर्न 7 करोड अनुदान रकम निकासा गरेको छ। कर्णालीका 6 जिल्लाका मनसुनजन्य विपदबाट प्रभावित 882 नागरिकका निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्न सम्बन्धित जिल्लाबाट माग भई आएको रकममध्ये 7,92,40,000 रुपैयाँ प्रदेश सरकारले निकासा गरेको हो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको पहिलो क्वालिफायरमा आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेङ्गलुरु RCB खेल्दैछन्। फाइनल प्रवेशका लागि हुने यो खेल मुल्लनपुरमा नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। गुजरात टाइटन्स र मुम्बई इन्डियन्स भने भोलि इलिमिनेटरमा खेल्नेछन्।
खास खास खबरको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Impex suits you the best. Gabahal, New Road, Bagbazar, Samakhushi.
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भयो। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।